मलाई चाहिँ टाइम पास गर्नलाई एकदम सजिलो छ, त्यतिकै बसिरहनु भन्दा।
हो, पैसा
अब
टाइम पास मात्रै होइन, यो वर्षमा चाहिँ यति जति कमाउँछु भन्ने केही छ दिदी यसबाट? बचत?
यो मलाई खानुलाई लाउनुलाई अब एउटा छोरीलाई कलेज पढाउनुलाई पुगिरहेछ।
हो, बचत यति जति हुन्छ भन्ने के हुन्छ त्यस्तो?
अब त्यो बचत पनि अलिअलि हुन्छ भाइ, धेरै पनि हुँदैन, थोरै पनि होइन, ठिक्कको
ए हो हो, आफ्नो खर्च सर्च कटाएर जे होस् अलिअलि बचत भने राम्रै हो नि होइन?
हजुर मिडियम साइज भन्नु पऱ्यो सर।
हो हो हो।
अब धेरै सपना देखेर पनि काम छैन होइन, फलफुल जस्तो
हेर्नु त यस्तो माटोमा गऱ्यो भने नि छ नि होइन, अहिले युवा पुस्ता सबै विदेशी राखेको छन् है, केही छैन भनेर।
हो नि, गऱ्यो भने अहिले त जे पनि छ नि।
हो, गऱ्यो भने छ, गर्नेलाई छ है।
पढ्ने मान्छेले चाहिँ सरकारले हेरिदिनु पर्यो, किसान गर्नेलाई पनि अब विदेशिनु चाहिँ अर्काको गाउँतिर ठाउँतिर चाकरी गर्नुभन्दा त आफ्नो गाउँठाउँमा यो गरेको चाहिँ मलाई धेरै राम्रो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हो हो हो, के हो के हो? हो हो, त्यही त, मिठो, एकदम मिठो हुनेछ। यो त ऐसेलो ऐसेलो जस्तो स्वाद नै आउनेछ है।
अब त अलिकति अमिलो अमिलो हुन्छ, कार्तिक मङ्सिरमा त झन् कम्ती मिठो हुन्छ भाइ, यो बेसरी मिठो हुन्छ
रसिलो रहेछ दिदी यो।
नि, रसिलो छ भाइ। यतिको फ्रेस काठमाडौँ पुग्नु पाए त भएकै पुग्दैन होला है।
हो, पुग्दैन त्यही त। कतिपय ठाउँमा किन्दा चाहिँ हजुरलाई त्यो बयलले जस्तो आउँछ होइन, अब यहाँ आउँदाखेरि यस्तो देखिरहेको छ होइन, त्यहाँ चाहिँ के हो, अन्तकै स्ट्रबेरी हो कि के हो कि, हुन त ढिला भए हो कि होइन?
हजुर हजुर हजुर, खोइ के गर्छ होला, हाम्रो चाहिँ यो फ्रेसै पुग्छ न, उनीहरूले 2-3 दिनको बासी बेच्छ कि त्यो पनि हुनसक्छ।
ए बासी भएपछि त्यस्तो हुनसक्छ होला होइन।
हजुर।